दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ धरान 5 मुक्तिलाका रोहित राई। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार।
तपाईँ गोर्खा चौतारीको मिस्त्री सुरुदेखि अन्तिमसम्म हुनुहुन्छ, अहिले पनि गरिराख्नु भएको छ।
हजुर, सुरुदेखि भन्दा पनि म गोर्खा चौतारीमा काम गर्नु आउँदाखेरि चाहिँ फाउन्डेसनको कामहरू भइसकेको थियो होइन, त्यस जस ग्राउन्ड लेभलको काम भइसकेको थियो, त्योभन्दा माथिको चाहिँ सबै गरेको। हजुर,
भनेपछि तपाईँको पेसा हेड मिस्त्री हो कि के छ त?
अब जस यहाँ चाहिँ हेडमिस्त्री नै हो है, यहाँ चाहिँ हेडमिस्त्री नै हो। मैले हेडमिस्त्री नै सम्हालेर यो गोर्खा चौतारीको काम सम्पन्न गरियो भनौँ न है।
तपाईँ त यङ देखिनुहुन्छ, उमेर सोद्धा तपाईँलाई यसो पर्दैन भने कति वर्ष जति पुग्नुभयो होला?
मेरो उमेर चाहिँ ठ्याक्कै म 40 पुगेँ अहिले, उमेरले म 40 वर्ष पुगेँ।
40 पुगिसक्नुभयो? मान्छे त सानो देखिन्छ तपाईँलाई।
अलिक यो दुब्लो पातलो शरीर है, त्यही भएर जुङ्गासुङ्गा आउँदैन नि त होइन राईहरूको, त्यसले गर्दा पनि यङ देखिएको होला, म 40 पुगेँ।
भनेपछि तपाईँ देश विदेश चाहारिसक्नुभयो।
त्यो पनि अनुभव छ, अनुभव छ।
विदेश कुन ठाउँ जानुभयो?
म कतार गएँ।
कतार जानुभयो।
हजुर,
कतारमा गरेको काम र यहाँ गरेको काममा के फरक पाउनुभयो तपाईँले?
कतारमा गरेको काम अब र यहाँ भन्दा चाहिँ उहाँ पनि म जानु चाहिँ कन्स्ट्रक्सन लाइनमै गएको, सर्टिङ कार्पेन्टर भनेर गएको थिएँ। अनि त्यहाँ त्यो काम भएन। अनि त्यहाँ चाहिँ मैले काम चाहिँ के गरेँ भन्नुहुन्छ भने खालि यो ट्रसको कामहरू गरेँ त्यहाँ चाहिँ होइन, ट्रसको काम गरेँ। त्यो कतारमा जति बेला म 2007 मा पुगेको थिएँ त्यस बेला न्यू दोहा इन्टरनेसनल एयरपोर्ट बन्दै थियो। त्यो एयरपोर्टको छानाको कामहरू चाहिँ मेन टर्मिनलदेखि लिएर सहायक छानाहरू सबै गरियो, टाकटुक गरियो। उहाँको र यहाँकोमा त अब फरक चाहिँ के भन्दाखेरि जस यहाँ नेपालमा गरिने कामहरू र त्यहाँ गरेको काममा चाहिँ धेरै फरक छ। तर यही नेपालमा गरिने र यहाँ जुन हामीले गोर्खा चौतारीमा गऱ्यौँ त्यसमा चाहिँ होइन, फेरि यहाँ र यहीँकोमा फरक छ। अनि त्यो विदेशकोसँग केही म्याच चाहिँ यहाँ हुन्छ, यहाँ भयो त्यो खालको भयो। कस्तो भयो भन्नुहुन्छ भने यहाँ गोर्खा चौतारीमा काम गर्दाखेरि अरू ठाउँ गर्दा पनि अब त्यस्तो असन्तुष्टि चाहिँ होइन, जो सन्तुष्टि नै हुन्थ्यो। तर यो गोर्खा चौतारीमा चाहिँ के भयो भन्नुहुन्छ भने तपाईँको टाइमिङको पनि एकदम होइन मान्यता भयो। जस्तै अब अरू ठाउँ गर्दा 5 बजी छुट्टी हुनुपर्ने हो भन्ने ठाउँमा चाहिँ आज घाम लागेको छ है, आज लामो दिन छ नि त, आज 6 साढे 6सम्म नहानौँ न त भन्ने कुराहरू हुन्थ्यो भने चाहिँ यहाँ त्यो पनि भएन। यहाँ चाहिँ अब विदेशमा जस्तै 5 भन्दा पछाडि गऱ्यो भने अब कति गऱ्यौ त त्यो हाजिरामा चढाउने हो, अनि त्यो चाहिँ ओटीमा आउने भयो होइन, त्यो ओटीमा कन्भर्ट भयो।
ओटी।
अनि त्यसपछि अर्को कुरा के छ भन्नुहुन्छ भने अब अरूतिर गर्दा चाहिँ मान्छेले नै मसला फिट्नु पर्ने के, सके पनि मसला फिट्ने नसक्ने, यहाँ चाहिँ टोटल्ली मेसिनबाट त्यो पनि गरियो। अनि बोकेर यताउति सामान ओसार पसार गर्ने पनि यहाँनिर हुलब्यारो भयो होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ धेरै राम्रो भयो। त्यो विदेशको तुलना गर्दाखेरि ठ्याक्कै त्यहाँ जति त हुँदैन होइन, हाम्रो त अब अलिकति कमी नै छ नि त, भर्खर भर्खर स्टार्ट गर्दै गरेको। अनि तैपनि विदेशकोसँग तुलना गर्दा ठिकै भयो, त्यस्तो फरक चाहिँ आएन।
ठ्याक्कै गोर्खा चौतारी बनाउनु भयो, लाउरेहरूको मासमा तपाईँले काम गर्नुभयो होइन?
हजुर,
एउटा सिभिलको माहौल र लाउरेको माहौलसँग काम गर्दा चाहिँ कस्तो अनुभव पाउनुभयो त?
अब सिभिलको माहौल र लाउरेको माहौल भन्दाखेरि यो चाहिँ अब होइन सामाजिक काम हो। सामाजिक काममा पनि अब फरक चाहिँ केही चाहिँ फरक हुन्छ नि, अब खासै त्यस्तो हुँदैन। अब कस्तो हुन्थ्यो भन्दाखेरि यहाँ लाउरेहरूको माहौलमा गर्दाखेरि चाहिँ के हुने भन्दाखेरि ठ्याक्कै अब सिभिलको गर्दा चाहिँ एकजना मात्रै हुन्छ त्यहाँ लिड गर्ने मान्छे होइन, तर यहाँ चाहिँ धेरै हुँदाखेरि कहिलेकाहीँ चाहिँ के हुन्थ्यो भने अब एकजना आएर यो चाहिँ यसरी गर्नुपर्छ भनेर डाइरेक्सन दिनुहुन्थ्यो भने, अनि कहिलेकाहीँ अरू मामाहरू आउनुहुन्थ्यो अनि भान्जा यो अलिकति मिलेन, यसलाई यसो गर्दा हुन्थ्यो कि भन्ने, त्यो थोरै अब काम गर्नु अलिकति अप्ठ्यारो हो कि जस्तो पनि लाग्थ्यो कि। अनि त्यो सिभिलको गर्दा चाहिँ त्यो चाहिँ एकजना मात्रै हुन्छ नि त होइन, अनि उहाँहरूले भन्नुहुन्छ ल यो मेरो चाहिँ यस्तो हुनुपर्छ, अनि एउटा डिजाइन हुन्छ त्यहाँ पनि हुन्छ नि त होइन, नक्सा हुन्छ, अनि त्यो नक्सा हुन्छ, त्यसपछि 3D पिक्चरहरू हुन्छ। अनि त्यो हिसाबमा गर्दाखेरि त्यहाँ चाहिँ एकैजना भएकोले गर्दा सजिलो भयो पनि सजिलै सजिलो भयो। कोही कोही त अब एकैजना भनेर नि हुँदैन नि त, आफ्नो अब मतभेद हुन्छ, फरक हुन्छ नि त, कसैले के भन्छ अरूले गरेको काम मनै नपर्ने, यो हुँदै भएन, जति बेलै बिगार यो भत्काएर अर्को गर भन्ने हुन्छ भने चाहिँ कोही चाहिँ राम्रो भयो भन्छ। तर यो चाहिँ सामाजिक काम भएकोले गर्दा होइन, संयुक्त लगानीमा बनेकोले गर्दाखेरि केही थोरै गर्नुहुन्थ्यो। तर फेरि पनि त्यस्तो अप्ठ्यारो चाहिँ कुनै पनि अप्ठ्यारो आएन। किन अप्ठ्यारो आएन भन्नुहुन्छ भने यहाँ चाहिँ हामीलाई लिड गर्नुहुने हामीसँग लगभग अब जति काम गऱ्यौँ त्यतिन्जेलसम्म चाहिँ हामीसँग वेलफेयरको इन्जिनियर डम्बर सर पनि हुनुहुन्थ्यो होइन। साथै अब हाम्रो गोपाल सर, गोपाल राई है, उहाँ नै इन्जिनियर।
डिजाइनर।
अनि उहाँहरू हुँदाखेरि धेरै सजिलो भयो। पछि त त्योभन्दा पछि त झन् हामीलाई के सजिलो भयो भन्नुहुन्छ नि, सजिलै थियो, राम्रै थियो। दिपेन्द्र कुमार राई मामा, दिपेन्द्र मामा आउनुभयो। अनि दिपेन्द्र मामाले चाहिँ फेरि उहाँले चाहिँ पार्ट पार्ट त्यो डिजाइनहरू पनि जस्तै कन्सल्टेन्सीले गर्ने तरिकाले नै मजाले देखाएर गराउनुहुन्थ्यो। अनि त्यो बाहिरी व्यक्तिको गर्नुभन्दा यहाँ मामाहरूसँग हुँदाखेरि एकदम रमाइलो।
अर्कै रमाइलो।
अब यहाँ चाहिँ त्यसै पनि रमाइलो गर्ने ठाउँ। अनि अब हरेक हप्ताको बिहिबार होइन, लाउरे मामाहरूको फ्यामिलीबाट पनि आउनुहुन्थ्यो श्रमदान गर्नलाई, उहाँहरू हुनुहुन्थ्यो। अनि रमाइलो, धेरै रमाइलो हुन्थ्यो नि यहाँ त, धेरै राम्रो पनि भयो।
अब तपाईँ धरान 5को, धरान 5 नम्बर वडामा अलिकति धरानको दुर्गम स्थल भनेर चिनिन्छ।
हजुर हजुर
तपाईँको घर भएको ठाउँ त अझ विकट जस्तै देखिन्छ, अलिकति यातायातको पनि अलिकति हिसाबमा धेरै पछि नै छ।
हजुर हजुर हिसाबमा त हजुर हजुर हजुर
यसलाई चाहिँ तपाईँले पटक पटक मेयर साहबहरू वडा अध्यक्षज्यूहरू जाँदा एकचोटि लगभग लगभग कति महिना अगाडि जति हो तपाईँले मेयर र वडा अध्यक्षज्यूलाई त्यो एउटा प्रस्ताव राख्नु भएको थियो नि,
कति महिना भन्दा पनि यो त लगभग 2 वर्ष अगाडितिर, सायदै 2 वर्ष भयो है, सायदै 2 वर्ष भइसक्यो।
वर्ष भइसक्यो होला। त्यतिखेर तपाईँले के प्रश्न गर्नुभएको थियो भन्ने कुरो याद छ? के प्रस्ताव राख्नु भएको थियो भन्ने कुरो याद छ?
म त अब के प्रस्ताव राखेको थिएँ भन्दा पनि म त त्यहाँ जन्मेदेखि अहिलेसम्म त्यहाँको होइन दुःख कष्टहरू भनौँ, अब त्यहाँको सबै चिजहरू भोगेर आइराखेको मान्छे। अनि मैले त्यहीसँग सम्बन्धित राखेको प्रश्न त मैले सायदै बिर्सिँदिनँ, याद छ मलाई, याद छ।
के भन्नुभएको थियो त मेयर साहब र वडा अध्यक्षज्यूलाई याद छ? एकचोटि भनिदिनुहोस् न।
त्यही कुरा भन्नुपर्दा चाहिँ मैले मेयर साहब र वडा अध्यक्ष, हाम्रो 5 नम्बर वडा अध्यक्ष सँगै हुँदाखेरि के भनेको थिएँ भन्दाखेरि, अब हामी चाहिँ धेरै दुःख पाइयो होइन, अब हामी त धेरै दुःख पाइयो, यहाँ चाहिँ एउटा मोटरेबल पुलको लागि पहल गरिदिन पर्यो होइन भन्ने कुराहरू मैले राखेको थिएँ। अनि तर त्यो कुरामै सीमित रह्यो भए, अब अहिलेसम्म केही पनि त्यसको प्रोसेस भएको छैन।
त्यसपछि वडा अध्यक्षज्यू चाहिँ जानुभयो कि जानु भएन?
हाम्रो वडा अध्यक्षज्यू चाहिँ यो वर्ष चाहिँ माथि आउनु भएको छैन, नत्र वडा अध्यक्षज्यू चाहिँ आइरहनुहुन्छ है। यो अहिलेको बर्खा लागेपछि यो बर्खामा चाहिँ आउनु भएको छैन, नभए वडा अध्यक्षज्यू चाहिँ आइरहनुहुन्छ। अनि वडा अध्यक्षज्यू आइरहनुहुन्छ, आइरहनु भए पनि अब विकासको कुरो चाहिँ त्यो विकास भन्दा नि अब हाम्रो गाउँमा दुःख सुख हामीलाई खानेपानीको लागि त्यति बेला नै, जति बेला मैले प्रस्ताव राखेको बेला नै मेयर साहब बोल्नुभएको थियो, मेयर साहब बोल्नुभएको थियो, ल ठिकै छ आउनुहोस्, निवेदन लिएर आउनुहोस् भन्नुभएको थियो। अनि उहाँले त्यहाँबाट हाम्रो स्टार्ट भएको छ, सेरा खोलाबाट ल्याउन हाम्रो निरन्तर आउँदैछ। हाम्रो तेस्रो चरणको बजेट लागिसकेको छ। हामीले सेरा खोलाबाट 60 र 50 को गर्दै कति भन्नुहोस् न, 6 13 13 5 लगभग 1800 मिटर पाइप अगाडि बढाउन सफल भइसकेको छौँ है। 1800 मिटर पाइप अगाडि बढाइरहेको छौँ। तर हाम्रो खास गरेर त्यहाँ के चाहिँ भएन भन्नुहुन्छ भने, त्यो जुन बारेमा मैले कुरा उठाएको थिएँ होइन, विकासै भएन भन्दा नि पुल चाहिँ भएन। हजुर हजुर, मोटरेबल पुल चाहिँ भएन, पुल हो।
मोटरेबल पुल चाहिँ भएन। तपाईँहरूको माग चाहिँ पुल र खानेपानी थियो।
हजुर
खानेपानीको लागि अहिले काम भइरहेछ, तर पुलमा चाहिँ अहिले वास्ता व्यस्ता भएन भन्ने कुरो।
हजुर हजुर। अनि आज म तपाईँको होइन च्यानल मार्फत एउटा चिज प्रस्ट्याउन चाहेँ। त्यो जुन पुल छ त्यो पुलको लागि चाहिँ अब हाम्रो टिएलओ अध्यक्ष उपाध्यक्ष दाईहरूले पनि कोसिस गर्नु भएर, अनि स्पेसल्ली हाम्रो 4 नम्बर वार्ड अध्यक्ष धनबहादुर राई, उहाँलाई म सम्झिन चाहेँ त्यो पुलको बारेमा। उहाँले चाहिँ एउटा के चाहिँ गर्नु दिनुभएको छ नि त्यो पुलको लागि, तपाईँहरू प्रोसेस गर्नुहोस्, त्यहाँनिर चाहिँ त्यो पुलमा चाहिँ अटो अट्छ है, त्यसको त्यो रेलिङहरूलाई बाहिरपट्टि लगाउने, अहिले त्यो पुलमा रेलिङ भित्रपट्टि छ, त्यो रेलिङलाई चाहिँ बाहिरपट्टि लगाउने। अब त्यो बाहिर लगाइसकेपछि त्यो दुई पल्लाको पुल छ, त्यसको साइडमा ग्याप हुन्छ, त्यो ग्यापमा लगाउने चाहिँ काठ काट्नुहोस् है, त्यो लगाउनु पर्छ भनेर उहाँले हामीलाई भन्नुभयो। र बाँकी त्यो चाहिँ अब काठ काट्नको लागि त अब वन क्षेत्रबाटै निकाल्नु पर्ने हुन्छ होइन, वन क्षेत्रैबाट निकाल्नु पर्ने हुँदाखेरि पनि उहाँले हाम्रो पत्रङबारी सामुदायिक वनको क्षेत्रभित्र पर्छ हाम्रो एरिया है।
हो।
अनि पत्रङबारी सामुदायिक वनको अध्यक्ष सचिवहरूसँग कुरा गरिदिनु भएर हामीले त्यहाँको लागि अब लगाउने टाइम मात्रै निकाल्न बाँकी छ, हामीले सबै रेडी गरेका छौँ है। अनि त्यति बेला पनि सम्भव भयो भने होइन, त्यो जुन हामी गर्छौँ त्यति बेला तपाईँलाई पनि खबर गर्नेछु। अनि यो कुरा
कहिलेबाट सुरु हुन्छ? यो तिहार अगाडि नै सुरु हुन्छ कि
तिहार अगाडि त हामी भ्याउँदैनौँ सायद है होइन। आज मैले तपाईँको यो च्यानल मार्फत त्यो कुरा राखेँ भनेपछि त्यो लाउँदै गरेको भिडियो पनि तपाईँको च्यानलबाटै अपलोड गर्न पाइयोस् होइन, अपलोड गर्न पाइयोस्, अब सबैको सामु देखाउन पाइयोस् है।
यो च्यानलबाट सम्प्रेषण होस्?
अनि हाम्रो त्यो त्यस्तो छ अहिले। अब हाम्रो चाहिँ पहिरोले चाहिँ अब पहिरोको त कुरै नगरौँ होइन, तैपनि आशा छ, किनभने पहिरोले त त्यो हाम्रो मुक्तिलालाई मात्रै खाएको होइन, अहिले संसारमा होइन सबै ठाउँ त्यस्तै छ। तैपनि अब हार मानेर पनि हुँदैन, पहिरोले त बाटोहरू लाने गर्दै गर्छ, हामी सरसफाइ गर्दै गर्नुपर्छ होइन। सरकारी निकायहरूले, हाम्रो स्थानीय निकायहरूले पनि हामीलाई साथ सपोर्ट त गर्नुहुन्छ सानोतिनो कुराहरूमा। अब त्यहाँ पुल चाहिँ लागेन, बस त्यति हो। सरी, रुगा मार्गीले सताइरहेको छ है।
तपाईँ एउटा चाहिँ श्रम गर्ने मान्छे,
हजुर, म त अब मजदुरी।
श्रम गर्ने मान्छे, बिहान उज्यालो भएदेखि बेलुका चाहिँ अँध्यारो नभन्जेल श्रम गर्ने मान्छे।
हजुर हजुर हजुर
अहिले चाहिँ धरान उपमहानगरपालिकाका नगर प्रमुख पनि श्रमलाई सम्मान गर्ने र श्रमलाई इज्जत गर्ने मान्छे।
हजुर।
तपाईँले एउटा श्रम गर्ने, श्रमलाई सम्मान गर्नेको नजरमा धरानले नगर प्रमुख चाहिँ कस्तो पाएको छ त?
धरानले अहिले हाम्रो नगर प्रमुख त अब धरानी जनताले सोचेको जस्तै पाएको छ है, सोचेको जस्तै पाएको छ। मलाई खुसी लाग्छ होइन। अब उहाँले के छ भन्दाखेरि अब धेरैले फेरि अहिले हाम्रो मेयर साहबलाई गाली गर्नुहुन्छ कि, सामाजिक सञ्जाल मार्फत गाली गर्नुहुन्छ। अनि त्यो गाली चाहिँ के रहेछ भन्दाखेरि पहिलेको मेयरहरूलाई त गाली गऱ्यौ न नि भनेर यदि कसैलाई प्रश्न गरे नि, पहिले त मेयरै म चिन्दिनँ थिएँ, मेयर हुन्थ्यो र होइन, त्यस्तो कुराहरू पनि गर्नुहुन्छ। अनि त्यो चाहिँ के रहेछ त भन्दाखेरि हाम्रो मेयर साहबले काम गरिरहँदा नि गाली खानुको खास कारण चाहिँ के भन्दाखेरि मेयरको चाहिँ हरेक चिज चाहिँ अब पारदर्शी, लाइभ हुने होइन। अब भर्खरकै कुरा, अब जेसिबी नलगाएर बेल्चा लिएर निशाने खोलामा चाहिँ होइन त्यो स्टन्टबाजी गर्न गयो भन्ने कुरा भयो।
स्टन्टबाजी गर।
तर त्यो दिन डोजरहरू कहाँ थियो भन्ने कुराहरू चाहिँ मान्छेले हेरेन नि त होइन। त्यो दिन पनि त डोजर विष्णु पादुकाको बाटोतिर चलिरहेको रहेछ, केही छिनपछि त त्यहाँ पनि पुग्यो होइन। अब मेयर साहबलाई गाली गर्नेहरूको लागि एउटा म चाहिँ के भन्न चाहन्छु, थोरै बुझेर गाली गरौँ होइन। अब काम गर्ने मान्छेले अब यो मेयर साहबले यसरी चाहिँ अब यो प्रचारबाजी नगरिकन होइन, युट्युबबाट चाहिँ यसरी बाहिर नदेखाइ गर्नुभएको थियो भने कसैले गाली पनि गर्दैन थियो। किन भन्दाखेरि मेयर आज को हो भनेर चिन्दैन पनि थियो त्यति बेला, हो किन भन्नु न, मेयर को हो त भनेर चिन्नु पनि चिन्दैन थियो। ती पहिलाको हाम्रो मेयरहरू जो जो हुनुहुन्थ्यो नि उहाँहरूलाई अहिले पनि सोध्नुहोस्, हाम्रै धरानको 50% मान्छेले पहिला मेयर को थियो र यस्तै खालको कुराहरू गर्ने अहिले पनि पाइन्छ होइन। अनि त्यो हिसाबमा आज के हाम्रो मेयर साहबले चाहिँ के गर्नुभएको छ भन्दाखेरि अब लाइभ गरिरहनु भएको छ, काम गरेको ठाउँमा होइन, पत्रकारहरू टमक्कै भएकोले गर्दाखेरि होइन अलिकति गाली गर्ने बाटो चाहिँ त्यो भएको छ। किनभने मेरोमा गरेन, उसको मात्रै गर्यो, मान्छेले सबैले भन्ने त त्यही हो नि त, मेरोमा गरेन उसकोमा मात्रै गर्यो भन्ने कुरा गर्छ। तर त्यो होइन, त्यो होइन, पहिलेकोले त गरेकै थाहा थिएन नि त, अरूकोमै गर्यो भने पनि त धरानकै विकास गर्यो नि होइन, त्योतिर जानुपर्छ। धरानले खोजेकै जस्तो राम्रो मेयर पाउनु भएको छ।
मेयर पाएको छ।
हजुर
भनेपछि अहिले पछिल्लो समयमा तपाईँलाई चाहिँ तपाईँको त्यो जुन समस्या परेको ठाउँमा मेयर साहबले, वडा अध्यक्षज्यूले, जनप्रतिनिधिज्यूहरूले, पाँचको जनप्रतिनिधिज्यूहरूले के गरिदिएदेखि अलिकति सहज हुन्छ होला जस्तो लाग्छ त?
हजुर। त्यो बारेमा चाहिँ अब त्यो हाम्रो गाउँको भूबनोट अनुसार होइन, अब त्यहाँनिर जेसिबी लगाएर बाटो खोल्ने त सम्भावनै छैन। यदि खोलिहाल्यो भने पनि त्यो केही दिनको लागि हुन्छ। मैले त्यो बेला पनि भनेको छु, त्यहाँ बाटो खोलेर त्यो रहने, त्यो बाटो अड्ने सम्भावनै छैन। यदि सम्भव हुन्छ भने त्यसलाई ग्याबिङहरू लगाएर होइन, अब तपाईँको त्यो आरसिसी वालहरू उठाएर चाहिँ त्यो भित्ता च्यापेर लान सकिन सक्यो होइन भने मेरो आफ्नो धारणा होइन, मैले चाहेको मेरो गाउँको विकास है सदाय भइराख्ने खालको विकास चाहिँ, दीर्घकालीन विकास चाहिँ के भन्दाखेरि त्यहाँनिर त्यो ट्रस्ट पुल जहाँ लागेको छ त्यसैलाई नै अलिकति अलिकति विकसित गरेर तलपट्टिबाट चाहिँ त्यसको जग थामेर त्यहाँनिर त्योभन्दा केही चौडा होइन, अहिले 2 पल्लाको ट्रस पुल छ, त्यसैलाई 3 पल्लाको बनाएर हामीलाई ठुलो गाडी जान पनि परेको छैन। किन भन्नुहुन्छ नि त्यहाँतिर अब ठुलो गाडी लाने सम्भावनै छैन, तर सानो चार पाङ्ग्रे गाडीसम्म छिर्ने एउटा डेली ब्रिज कि के बेली ब्रिज यस्तै भन्दो रहेछ होइन। अनि त्योसम्म लागिदिए चाहिँ धेरै ठुलो राहत हुन्थ्यो। अब त्यो मेरो गाउँको थोरै प्रस्ट्याउँ, त्यहाँनिर एकजना मेरो भाउजू पर्नुहुन्छ, उहाँ चाहिँ कस्तो हुनुहुन्छ भने 24 घन्टा अक्सिजन लाउनुहुन्छ है, 24 घन्टा अक्सिजन लाउनु पर्ने। अनि छोराहरू दुईजना हो, जेठा छोरा सबै हामी हाम्रो गाउँको चाहिँ त्यस्तै आफ्नो घरमा बसेर कसैलाई पनि गरेर आफ्नो जस होइन बाली नालीले पुग्दैन, हामी बाहिरै हामी काम गर्छौँ, म पनि त्यही भएर यहाँ काम गरेँ है। अनि माथि बजेको थियो फोन त तपाईँको होइन। अनि भतिज चाहिँ माथि दिङ्लामा काम गर्छ, फर्निचरमा काम गर्छ। अनि कान्छा भतिज चाहिँ नेपाल आर्मीमा अहिले जागिरहेछ। अनि के छ भन्नुहुन्छ भने त्यहाँ हाम्रो गाउँमा बाटो नभएकोले गर्दाखेरि अब कहिलेकाहीँ चाहिँ त्यो के भन्नु त्यो दमको बिरामी हुनुहुन्छ क्या, बुहारीले गाउँमा मान्छे हुँदैन, गाउँमा मान्छे हुँदैन, बुहारीले आफैले सासूलाई बोकेर अस्पतालतिर लानुपर्ने यस्तो यस्तो स्थितिहरू छ क्या त्यहाँनिर चाहिँ है, त्यस्तो स्थितिहरू छ। अनि एउटा उदाहरण त उहाँ हुनुहुन्छ, बाँकी त्यस्तो त कैयौँ चिजहरू त हाम्रोमा छँदैछ, विकटताको कारण त्यस्तो छ। अब ठ्याक्कै त्यो पुल तरेपछि चाहिँ अटोहरू आउँछ त्यहाँसम्म, त्यहाँसम्म पनि एउटा छोरी मान्छेले त्यही पनि अब अक्सिजन लाउँदै गरेको मान्छेले अक्सिजन थुतेर त्यहाँसम्म बोकेर ल्याउनु त धेरै कष्टकर कुरा हो नि त होइन। अब केही मिस्टेक भयो भने त्यहाँ त ज्यानै पनि जान सक्छ तपाईँको है, ज्यानै पनि जान सक्छ। त्यसले गर्दाखेरि त्यहाँनिर एउटा गाडी चाहिँ सरेर कुद्न सक्ने पुल भइदिए चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने खास है मनसाय चाहिँ त्यो छ क्या मेरो।
त्यो छ, त्यो छ। अब तपाईँ श्रम गर्ने मान्छे, श्रमदानलाई सम्मान गर्ने मान्छे, अहिले धरानमा चलिरहेको श्रमदान अभियानलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो अहिले धरानमा चलिरहेको श्रमदानलाई मैले कसरी हेर्ने भन्दा पनि सबैले खुसी मानेर गरिरहनु भएको छ, जो जसले गर्नुभएको छ नि एकदम खुसी मानेर गरिरहनु भएको छ। अब त्यसको पछाडि कुरा काट्ने त छँदैछ होइन, जस जसले खुसी मानेर गर्नुभएको छ उहाँहरूले एकदम राम्रोसँग गर्नुभएको छ। र यो श्रमदानलाई अभियान हाम्रो मेयर साहबले गर्नुभएको छ, यो चाहिँ म राम्रो भन्छु, यो चाहिँ म राम्रो भन्छु।
यो देशलाई आवश्यक छ कि छैन?
यो देशलाई आवश्यक हो। अब हाम्रो देशै चलाउनु त हाम्रो मेयर साहबले होइन, सीमित एउटा नगरको मेयर हुनुहुन्छ, अब उहाँबाट सम्भव छैन, तर देशलाई चाहेको चाहिँ यही नै हो। अब यो हाम्रो श्रमदान हेरेर, हाम्रो धरानको श्रमदान हेरेर हाम्रो देशको सम्पूर्ण ठाउँहरूले सिक्नुपर्छ, यो चाहिँ एकदम आवश्यक छ, यो चाहिँ राम्रो कुरा हो।
आवश्यक। कतिपय मान्छेले भन्छ नि त श्रमदानले कहाँ देश बन्छ भन्छ नि त।
श्रमदानले देश बन्दैन भन्ने कुरा होइन, श्रमदानले नै मात्रै देश बन्छ भन्ने पनि होइन नि त। अब कस्तो हुन्छ भन्दाखेरि अब मान्छेले गर्न सकिने चिज श्रमबाट गरिने हो नि त होइन। अब मान्छेले असम्भव हुने चिजहरू मेसिन प्रयोग गर्ने ठाउँमा त मेसिन नै प्रयोग गर्नुपर्छ, त्यो पनि ठिक हो। अब फेरि सबै चिज श्रमदानबाटै सम्भव हुने पनि छैन, तर सम्भव हुने चिज त श्रमदानबाट सम्भव हुन्छ नि त। तपाईँको सानोतिनो बजेट लगाएर गर्ने कुराहरू त्यो बजेट किन लाउने होइन, श्रमदानबाटै हुन्छ भने त्यो बजेट चाहिँ बरु अलिकति साँच्चैकै आवश्यक ठाउँहरूमा होइन, त्यस्तो ठाउँहरूमा लाउँदा हुन्छ नि त। तर यो श्रमदान अभियान मलाई चाहिँ राम्रो लाग्छ यो।
भनेपछि अब अन्तमा जाँदा जाँदै मैले तपाईँलाई सोध्न बिर्सेको, तपाईँले भन्नै चाहेको, तपाईँले राख्नै मन लागेको कुरा के छ भने राखिदिनुहोस्।
हजुर, मलाई त्यस्तै भन्न चाहिँ आउँदैन है, मलाई त्यस्तै भन्न आउँदैन, तर पनि ठिकै छ। अब तपाईँले भनिहाल्नुभयो, मलाई लागेको कुरा म आज यो तपाईँको युट्युब च्यानलबाट बोलिरहँदा जस जसले हेरिरहनु भएको छ होइन, अब हाम्रो स्थानीय तहको हाम्रो प्रतिनिधिज्यूहरूले नै हेरिरहनु भएको छ होला होइन। अब हेरिरहनु भएको छ भन्दा नि अब कति न बेला त पक्कै पनि तपाईँहरूको पनि होइन मोबाइलको स्क्रिनमा म आउँछु होला, त्यति बेला तपाईँहरूले अब मैले चाहिँ यत्रो बेर बोलिरहँदाखेरि स्पेसली के थियो भन्दाखेरि धरानको वार्ड नम्बर 5 को सबैभन्दा विकट गाउँ मुक्तिलालाई जोड्ने चिसापानी पुलको बारेमा कुरा गरिएको थियो। अनि यो भिडियोको माध्यमबाट होइन मैले अझै पनि गुहार माग्न हारेको छुइनँ।
म त कहिले पनि हार्नु त्यहाँ त्यो ठाउँमा थाक्ने र हार्नेवाला पनि छुइनँ, किनभने मेरो घरै त्यहाँ छ होइन, मेरो जिन्दगी त्यहीँ बित्ने हो। त्यसैले गर्दा तपाईँहरूले सम्भव हुन्छ भने त्यो हाम्रो मुक्तिलाको चिसापानी खोलाको लागि अब ठुलो आशा पनि राखेको छैनौँ। अनि त्यो सानो डेली ब्रिजहरू भयो भने पनि लगाइदिनको लागि पहल गरिदिनु होला भन्छु म हाम्रो स्थानीय प्रतिनिधिज्यूहरूलाई। साथै अब बाँकी जतिले पनि हेरिरहनु भएको छ उहाँहरूले अब हाम्रो यो युट्युब च्यानलबाट चाहिँ स्पेसली हाम्रो श्रमदानको भिडियोहरू आएको हुन्छ, त्यसपछि हाम्रो यो ओसो आसपासको आएको हुन्छ, सबैले हेरिदिनु होला होइन, अनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्छु है त।
हुन्छ, हस्।
धन्यवाद।